बुटवलको भूपुसैनिक खेल मैदान जबईलाई अन्तर्राष्ट्रिय स्तरको उजीरसिंह खेलकुद रङ्गशाला बनाउने योजना बनाएको ठ्याक्कै 8 वर्ष भयो। 10,76,61,780 रुपैयाँ लागत अनुमानमा रङ्गशाला निर्माणको विस्तृत अध्ययन प्रतिवेदन बनेको छ। सरकारले रङ्गशालामा वर्षेनी बजेट विनियोजन गर्छ, तर रङ्गशाला बनाउने योजना अहिलेसम्म कागजमा मात्रै सीमित छ। रङ्गशाला बनाउन प्रस्ताव गरिएको 4.5 बिघा क्षेत्रफलमध्ये 15 मिटर जग्गा जितेश्वरी सामुदायिक वनमा परेको छ। यही जग्गा प्राप्ति हुन नसकेपछि यति धेरै वर्ष रङ्गशाला निर्माणको काम अलपत्र परेको हो। गत असोज 18मा सङ्घीय मन्त्रिपरिषद बैठकले वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय गरेपछि रङ्गशाला ठेक्कामा गएको छ, तर मैदानमा देखिने काम भएको छैन। यसले खेलाडी तथा खेलप्रेमीहरू रङ्गशाला बन्ने हो वा होइन अन्यलमा छन्।
यो जितेश्वरी सामुदायिक वन उपभोक्ता समूहको जग्गा पर्ने भएको हुनाले फेरि बिचमा यो काम हुन सकेन।
बुटवल उपमहानगरपालिकाले स्थानीय सरकार गठन भए लगत्तै आर्थिक वर्ष 2074-75मा जबई खेल मैदानलाई उजीरसिंहका नामबाट स्तरोन्नति गर्ने योजना बनाएको थियो। 2075 सालमा 50 लाख रुपैयाँ खर्चेर त्यसको विस्तृत अध्ययन प्रतिवेदन DPR पनि तयार गरेको थियो। लुम्बिनी प्रदेश सरकारले रङ्गशालाको लागि आर्थिक वर्ष 2076-77 सालदेखि निरन्तर 4 देखि 5 करोड रुपैयाँ बजेट छुट्याएको छ। चालु आर्थिक वर्षमा पनि 3.5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर रङ्गशालाको भौतिक प्रगति नहुँदा अहिलेसम्मका सबै बजेट फ्रिज भएका छन्। यसले आफ्नै मैदानमा अन्तर्राष्ट्रिय खेल अभ्यास हेर्ने र खेल्ने आशा राखेका खेलाडीहरू निराश भएका हुन्।
बनिदिएको भए अलि राम्रो हुन्थ्यो, अलि हामीले पनि चान्स पाउँथ्यो माथि सर्ने। अलिकति दुःखै छ यो ग्राउन्ड नबनेको उस हुँदा।
उजीरसिंह रङ्गशालाको चारैतर्फ प्याराफिट राख्ने गरी DPR बनेको छ। 4.5 बिघा क्षेत्रफलको यो रङ्गशालामा 20,000 दर्शक अट्ने क्षमताको हुने गरी डिजाइन गरिएको छ। रङ्गशालामा फुटबल मैदानसँगै एथलेटिक्स ट्र्याक हुनेछ, जसमा volleyball, basketball, tennis court, swimming pool लगायतका संरचना पनि बन्नेछन्। लुम्बिनी प्रदेश सरकारले अर्जुन मार्ग प्रदीप जेबी वनस्थली।